हिँड्नु नसक्नु। अनि म के भन्थेँ भने नि, बिउ तिमी फटाफट हिँड नि त, झोला म बोकिदिन्छु भन्थेँ। होइन आसिन, झोला तपाईँले बोकिरहनु, मेरो हिँड्न यति नै हो।
मेरो त कालो चस्मा छ।
पछाडि घिसिएको घिसिएको हिँड्दै हिँड्दैन।
ओह्रालोमा त बसेर झरेको।
ल हामी अब पिठो कुट्न जाँदैछौँ। यता आमा
सरी भएन त्यही भाइ
अफिस पनि जाने हो क्या, मेरो अफिस भइसक्यो, थाहा छैन
नाना भान्जा जाँदैछ।
के भयो?
हाम्रो अफिस
यो ठाउँ चाहिँ कुन ठाउँ भन्नु होला है? अहिले हालसालै टिकटकमा यसो हल्ला नगरौँ न, हालसालै टिकटकमा भाइरल भएको गीत छ नि, धानसुके रापले फकाउँछ काफ्ले भन्ने गीतको काफ्ले भन्ने ठाउँ चाहिँ यही हो है।
अफिसको भएर बेच्यो अरे, अनि अब हामी सरेको।
काफ्ले
प्लिज राख्नु नगर्नु न,
गाउनु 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 नानालाई गाउनु चाहिँ गाउनु त,
प्लिज नो,
गाई गाई भन्ने सानो दुध दिन्छ मानु
खानु के नखानु।
नखानु हजुर।
प्लिज के भयो त्यसरी फकाउँछ त?
हजुर, जग्गा बिक्रीमा
यता गाउनु खोज्दा त गाउनु चाहिँ अब पुरा लिरिक्स आएन क्या नाना, लिरिक्स।
दिएन छेउछाउ लिरिक्स त आएको थियो तर छेउछाउ भएपछि गाउनै दिएन।
ल जे होस्, बाई the way होइन, भन्नु खोजेको चाहिँ यो काफ्ले भन्ने ठाउँ चाहिँ यही हो है। गीत भाइरल भयो भने हाम्रो ठाउँ भाइरल हुन सकेन, यही ठाउँ हो काफ्ले भन्ने ठाउँ,
काफ्ले भनेको त बोर्डै टाँगेको छैन, कसरी थाहा भयो तपाईँले काफ्ले?
काफ्ले।
अहिले बिचरा यसलाई चाहिँ
भनेछ होइन,
ल हाम्रो काफ्लेको गुम्बा चाहिँ यही हो।
के खुट्टा लगाएको हुन्छ नि त।
मेरो
उता पक्की भवन बन्दैछ, निर्माणाधीन अवस्था छ भवन चाहिँ। यता हाम्रो यो गेट चाहिँ पहिल्यै बनिसकेको हो।
मुटै हल्लाउँछ यो चलेको बेला हिँड्दा त।
ल यस्तो छ अहिले हाम्रो काफ्लेको यो दिङ्ला जाने हाइवे चाहिँ यसरी पिच हुने क्रममा छ। टक्क रोलरले पेलेर सम्म बनाइरहेको छ, यस्तो दामी बन्दैछ है।
दुईटै रहेछ।
यो चाहिँ पुरै सबै पेल्ले खुर्क्यो, पेल्ले खुर्कियो
यसले चाहिँ माटो माटो, यसले चाहिँ माटो उ गर्ने रहेछ है।
यसले खुर्किने, उयोले पेल्ने,
यहाँ यो चाहिँ हो, यसले खुर्किने, यसले पेल्ने।
यत्रो माटो सब फुत्किँदो रहेछ।
यो चाहिँ चलेको बेलामा त भुइँ त सबै गिलो बनाइन्छ यसले त।
अनि
यसले चाहिँ उ
पर्ने रहेछ। प्लिज, म गाडी नचलेको 2 वर्ष भयो। पोहोरचोटि आउँदा गाडी फेरि
पुरा भुइँचा लागेको जत्तिकै बनाउँछ। कति केजी होला यसको वेट?
त्योभन्दा अघिल्लोचोटि मात्र गाडी चढेको।
11 टन,
11 टन काम गर्दा त 25 टन हान्छ,
25 टन
भुइँ हल्लाएर भुइँ त सबै गिलो पो
यतिकै चाहिँ 11।
यति हिँड्दाखेरि।
बनाउँछ
त यहाँ चलाए म परसम्म भुइँ हल्लिँदो रहेछ, म त डर पो लाग्यो जस्तो भुइँ चलाए जस्तै गरेर। यो चलाएको
त्यो त भुइँचा लागे जत्तिकै हुन्छ छेउछाउ।
भुइँ चलाएपछि हुन्छ रिङ्गाटो छुटेर यहाँ चलाएको तल घरसम्म हल्लिरहेको थियो।
ल गाइस, टायरै मजा रहेछ है,
प्रायः त।
टायरै मजा रहेछ।
के खतरा नि ओ सफा मलाई
ल
यो बाटो चाहिँ पेलिसक्नु भएको
गाडी थाम्न सकिरहेको छैन,
उताबाट के अरे तुमलिङबाट घाम छत्ता होइन यो कुरा चाहिँ।
तुमलिङमा नि त खोइ त्यो हुन्छ कि हुँदैन अनि नेक्स्ट प्लान अरूले
हुन्छ
सर्पको मकै स्नेक प्लान्ट भन्दैन यसलाई,
यहाँ सर्प मकै होइन अरे, गुर्जो अरे, यसो तरकारी खाँदो रहेछ मान्छे,
होइन
खाँदो रहेछ त, मैले पनि त्यही देखेको, खाँदो रहेछ।
त्यो त मकै मकै होला।
गुर्जो भनेर खाँदो रहेछ तरकारी।
धन्य चाहिँ ए बिउ त गोडेछ त कहिले गोडेछ?
अब
कहिले गोडेको नाना बिउ? यो पनि गोड्नु
धन्न यहाँ यो चाहिँ निकालेको छ र अलिक त
ल यहाँ तपाईँलाई म सेन्तेरेमको रुख, सेन्तेरेमको बिरुवा देखाउँछु नि यहाँनिर।
आल्चा फलेको छ है,
यो चाहिँ सेन्तेरेमको बिउ हो,
यहाँ सुन्ता बिना यस्तो भुल्को उल्को काट्नुपर्छ
हिजो मात्रै गोड्नु भएको अरे नानाले।
आल्चा फलेको छ है
सेन्तेरेमको बिउलाई
आफू तल केटाकेटीले उधेछ, केटाकेटी होइन ठुलैले पढ्नु बस्ने यो।
मिङथाङहरूकोमा आल्चा। यहाँको
बस्दा नि भयो यो त। अनि यो क्या भाइ, फुलको बिरुवा माग्ने अलिअलि भएन।
हजुर
यो क्या, यो काटेर यो फुलेको फुल जति काटेर फ्याँकिदिनु पर्ने, यो फ्याँक्नु यो माग्ने अलिअलि छैन।
ए
यो चाहिँ हाम्रो यहाँ नभएकै बिरुवा परेको थियो यो,
ए हजुर,
नराम्रो थिएन।
यो नानी यो चाहिँ तोरी भन्छ होइन, सुन न, तोरी हो क्या यो। तोरी लाउरेको कथा सुनाइदिनु त आमा, तोरी लाउरेको कथा सुनाइदिनु न।
के अरे तोरी लाउरेको
अँ कोदो खाँदा चाहिँ कोदो सुकाएर छ अरे कि आँगनमा, अनि एउटा चाहिँ लाउरे इन्डिया गएर आएछ अरे, अनि आएछ अरे होइन, अनि पुरा कालो चस्मा लगाएर आएछ अरे क्या बिउले जस्तै। अनि घरमा चाहिँ अनि त्यही कोदोको ढिँडो खाँदा खाँदा गरेर अनि इन्डिया लाउरे भएर आएको, यसो हेर्छ अरे अनि आमा तोरी सुकाएको भनेर क्या, त्यो तोरी लाउरे भने।
म टाढो कुरा उखान गर्ने हाम्रो
नानी फापर है यो, फापर फापर हो क्या यो, दुई खालको हुन्छ नि त, तिते र मिठे।
थाहा होइन,
कुलोमुनिको के अहिले
फापर त तिनवटा हुन्छ।
आमा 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 यो तिते कि मिठे अरे यो?
भेटाएँ त मैले भारमा छ है। के फापर
तिते, तितेको चाहिँ यस्तो यस्तो फेद फेद मोडिएको हुन्छ कि,
अनि फापर त अर्को तिनवटा हो जस्तो।
लाउरे
मिठे चाहिँ चुच्चो चुच्चो धार भएको हुन्छ क्या। यस्तो यो यहाँ कालो कालो छ नि, यो चाहिँ मिठे, यो मिठे, यो मिठे होइन, यो यस्तो मिठे हुन्छ।
ए मैले त यस्तो देखेको थिएँ कि यस्तो मात्र थाहा थियो क्या मलाई। ए
यो चाहिँ यस्तो धार बदिएको चाहिँ यो चाहिँ
हो त्यो मात्र
अनि यहाँ कुलोमुनिको क्या कुलोमुनिको लाउरे थियो कि केटाहरू
तिते अरे। यो चाहिँ साँच्चैकै उ नै हो है, यो चाहिँ कोदो है यो चाहिँ।
देउसी भैलेमा त रोटी राखेको चाहिँ पत्तै पाउन आउने र रोटी सुनै बसन्त
मेरो छोराछोरीले फापरको पिठो पठाइदिनु भन्दैन।
कोदै चाहिँ लैजा
फल्नु पहिले
दुईजना
खालिहाल्छ नि।
अब क्यामेरा खोज्नुतिर लाग्नु
कुन क्यामेरा बिबु?
कोही रिलवाला क्यामेरा बाबाले विदेशबाट लिएर आउनु पर पो छ, दुइटै छ।
मसँग पर छ त कहाँ यहाँ छ त नि? पर छ नि यो नि बाको एउटा चाहिँ छ पर, कुन दुइटा थाहा भएन।
किन बिउ
त्यो काठमाडौँ लगेर जानुपर्छ कहीँ कतैबाट रिल र ब्याट्री पायो भने भिन्टेज क्यामेरा खोजौँ न, पाउन सक्छ क्या,
पाउँछ?
अनि किन चाहिएको चाहिन्छ है?
खोजौँ न। ल्या कस्तो किन
एउटा त तल छ है, एउटा तल
क्यामेरा छ त हाम्रो
त्यही त दुइटा छ क्या, एउटा हाम्रोमा एउटा परघरको एउटा यहाँको हो क्या।
मैले तल लगाएर राखेको छु।
यासिका,
एउटा तल छ, मलाई दुइटै चाहिएको छ।
अँ होइन, त्यो त म दिन्न।
होइन म किन राख्नुहुन्छ यत्तिकै त हावामा, म बनाउनु
बनाएर पठाइदिन्छ नि त।
त्यसलाई उयो गर्नु मिल्दैन, त्यसलाई मोडिफाइड गर्नु मिल्दैन,
मोडिफाई
त्यसमा मेमोरी हुँदैन न, पहिले
मिल्दैन
यस्तो दुःख
त्यो फोटो
मेमोरी हालेर त।
रिले लाउनुपर्छ, रिले लाएर ए एउटा तपाईँसँग छ एउटा परघरमा छ भने।
अँ अँ
आफूले काखभरि जन्माएर हुर्काएर गरेको मान्छे
ल अब हामी पिठो कुट्न जाँदैछौँ।
बुवाले बिचरा पनि बुवाले के गर्नुभएको छ?
कोदो त अहिले नफल्नु जस्तो पनि लाग्यो मलाई त।
बुवाले के गर्नु?
सफा गर्ने कोदो नफल्नु होला हौ।
होइन,
यो छ्याम भनौँ
अँ त्यो के हो पहिला
ल
दुइटा यहाँ राखेर खन्याउनै पर्छ होला। अब त खन्याइदियो होइन आमा? ए भयो खन्याउ अब
एकैचोटि त होइन होला नि त।
एकैचोटि हामी त एक बोरा डल्लै खाना डल्लै खन्याउँछौँ हामी पनि, डल्लै खन्याउनु पर्छ।
कहाँ राखेको त्यसलाई चाहिँ सुकाउनु पऱ्यो, पिठो लानु पऱ्यो पुग्छ पो त।
डल्लै। अँ
कति केजी हो?
पिठो यसमा भन्दा डेक्चीमै सजिलो हुन्छ।
पिठो।
20 केजी। अँ डेक्ची पठाइदिनु न भयो, पिठो लगाउने भाँडा चाहियो नि त।
20 केजी।
ऊ ठुलो ठुलो खालको डेक्ची समाजको झिक्नु न बुवा।
तपाईँहरूलाई त झिम्क्याउँदै लाउनु नि सजिलो हुन्छ, अनि
अँ समाजकै डेक्ची झिक्नु त, अनि त्यही डेक्ची दुईपट्टि अठार लाने लाँदा पनि
कुकुरलाई हेर्दै पाखा निक्ल्यो भने त म खान्छ है छोरा।
ढिलो हुन्छ नि। छेउबाट पनि
धान ल्याउने नि एकजना मात्रै भयो भने चाहिँ सजिलो हुन्छ होला।
उता त यताबाट पनि चाहिन्छ।
अब
दुईतिर चाहिन्छ नि, तिनलाई।
कताबाट घुमेर
उसले एक्लैले फेरि कुट्दैन रहेछ नि त।
भाइ
एक हप्ता पाल्नु पर्ला है नाना, फेरि भात पकाएर खानै नसक्नु होला फेरि।
यहाँ मार्ला नि फेरि ट्याक्क भनेर लु। अनि
गोमाले पाल्छ,
ए गोमा छ नि त, एक हप्ता मामलाई ढुक्कै पाल्नु पर्ला।
म त के पाल्छु,
मेरो पनि
मेरो पनि होइन पिठो, म त कहाँ पाल्छु।
जसको कार्य छ उसैले हो नि।
अँ
म जिम्मेवारी छैन होइन,
ल
अनि उसले शर्मिलाले नसकी नसकी नजानी नजानी छिर्क्यो है। माथि पारुको मम्मी कि को आयो उनीहरू भएर न त पिठो तान्नु जाँदा पो चिसेको त।
त्यो त तेलले पकाइहाल्छ नि। अहिले चाहिँ के छ है फेरि?
एकछिन है, एकछिन है साथी।
उकालोमा त्यही जुन तारा भन्ने
कहाँको कति वर्ष पछाडि इटामा चाहिँ कहाँ भेट्दा?
त्यो जुन तारा त्यो सही
जाने हो क्या के भन्दा हुन्थ्यो धन्न मामा आउनु भएर खाइदा भएर
लु लु लु।
यति आउँछ भर्खर। के अरे हामी त्यो मुखमा माथि आएको
एउटा नानी छ अनि आमा बाउ छ अनि मासु पकाएको रहेछ। बोल्नु चाहिँ नेपाली भाषा बोल्छ क्या, अनि नेपाली बोल्छ। लु चालु
पानी पनि खानु होला।
खाऊ, लु पानी
अनि बुवाको आमा पछि माइली बुढी बुवाको बुवाले अनि ल्याएको थियो। अनि त्यहाँदेखि पछि त्यो रानीलाई ल्याएको अनि त्यो रानीलाई ल्याएको अनि आखे मर्नुभयो बुवाको। त्यो रानी यहाँबाट सबैले धान
जाऊ हावा खाएर पानी खाएर आऊ न।
उताको मात्रै लाउनु मामा, यताको नलाउनु।
दुईटा हातमा लड्डु हो।
दुवै हातमा लड्डु लड्डु।
ए
ढाडे
ठाउँमा ढुङ्गाले पनि राम्रो भाउ पाउँदो रहेछ नि।
अशोकले
बस्नु सक्दिनँ।
त्यसमा पनि दुईजना चाहियो।
यसमा दुईजना चाहिन्छ, ताईलाई पनि एकजना ठुलै मान्छे लात्तेले बोक्नुपर्छ। राखौँ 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 राखौँ, कलो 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 कलो।
लु।
ताई पनि गर्नै खालको हुन्छ कि यस्तो गरौँ अनि कहाँ हामी छोरी मान्छेले एक्लै त बोक्नु सक्दिनँ नि।
गरौँ त एक्लै त कहाँ छ?
हजुर।
त्यही भएर अब सुलभ भयो।
अँ
अन्त किटलीको पानी ल्याउनु त भाइ, अलि तात्यो कि मन तातो भयो।
के गर्ने यसलाई धुने?
नाना भाइरल हुनलाई फेरि सेलरोटी पकाउनु सबले बोलाउला है।
यसो गराले पुछपाछ गर्छ नि त।
त्यो बजार गरिकन बोलाउन आउला।
हाम्रो गाउँको रोटीको चाहिँ एकदमै
को त्यो सेलरोटी पकाउने मान्छे लु सम्पर्क चाहियो भनेर।
हो, कसैले पोल्दैन फेरि,
अँ राम्रो खोल्दैन नि त।
पोल्छ नि, के गर्नु नपोल्नु हो।
एकदम गोल मिलाउँछ नि त।
कमेन्टमा लु त्यो मान्छेको नम्बर चाहियो भन्दै आउला।
त्यो मान्छेको नम्बर चाहियो। पिठो चाहिँ खस्रो भयो मलाई।
पिठो खस्रो भयो।
ए हेर्नु त यहीँ यस्तो छ,
पिठो खस्रो
ए काँडेदार हुन्छ भनेर खसखसै बनाएको मैले।
खस्रो त भयो त नि पिठो चाहिँ अहिले।
अलिक काँडे काँडे। अब के के गर्छ उहिले अलिक कुट्ने बेलामा चाहिँ मैले हो छिर्केको
कानले के अरे फिर्किने चाहिँ मैले न हो है।
जति
अलिक अलिकति खसखसै बनाएको मैले खसखस बसायो हो म आज।
बसौँ बसौँ बसाएर आगो बाल्दिउँ।
आगो फुकेर चाहिँ बस्नु होला हो।
होइन बसाउन।
ल अहिले काटौँ ल, मुलाहरू काटेर राम्रो छ तर
तेल लगाइदिनु पऱ्यो लु, तेल।
तपाईँ आगो अन गर्नुहोस्।
लु लु त भन्छ हो, तेल लगाइदिउँ त लु।
ए त्यो
हो नि त, त्यस्तो तातो पनि हुन्थ्यो नि त।
केले समाउँछ? ए सामान ल्यायो,
तेल त धेरै सेलायो,
मजाले हुन्छ।
ओहो ओहो जान्छ होला हो।
यसले हुन्छ।
नअडिने कराई
को क्या हो?
होइन।
हाल्दिनँ हुन्छ।
अँ हुन्छ होला, सेलायो धेरै। अलिकति लगायो हेर्नु त कस्तो भयो, अलिकति लगायो हेर्नु त कस्तो भयो।
सेलाएको छैन होला नाना। ए यहाँ चट्ट चैँया गर्नु पऱ्यो होला नि त।
गर्नु ए लगाइदिनु लु, केही भएको छैन, सेलायो।
ल सट्टै
ल
दाबीले ल्याउनु भएन भाउजू?
नाना दाइले
दाबीले ल्याउनु छिटो छिटो छिटो।
ल्यायो हुन्छ यसले यो धागोले
ए हुन्छ।
त्यो अलिअलि हुर्किनु पाए हुन्थ्यो।
यो
लु त यहाँ मजाले मस्काउनु पऱ्यो, च्याम्बो मस्काए पाराले।
कसरी यसरी कि यस्तो गर्नु पर्यो?
अँ हो त्यसरी पनि।
फन फन
यो किटली चोर्दो पो। मैले धेरै मारिदिन्छ नि। पर्दैन हौ बुढी मान्छे। ऊ यहाँ भाइले मारिदिनु नि त भाइले। बिचरा बुढी मान्छेले माम जानुभएको
माथि हुनु, ए माथि हुनुहुन्थ्यो होइन, माथि हुनुहुन्छ।
पिठो कुट्नु जानुभएको पर्छ दिन्छ।
हाम्रो क्लासको सबैलाई एक लाख एक लाख एक एक।
अन्त खोलेर
यहाँ हेर्नु न कस्तो राम्रो नानाले खोलेको।
राम्रै रहेछ नि।
कहाँ जोडेको भनेर थाहै भएन है।
नानाले खोलेको, नानाले जोडेको।
यहाँ हेर्नु न कहाँ जोडेको पनि थाहा छैन,
ए जोड्ती नै थाहा छैन।
कुनै कुनै त
आलुको अचार बनाएर चाहिँ खानु पाए पो त नि।
पिरो पिरो बनाउनु त।
त्यसो पो गरौँ न।
खै तिम्रो आन्टीहरू उठेन?
मिठो छ रोटी।
छोरीहरू
यता हेर्नु, यता रोटी मिठो छ भन्नु त।
रोटी मिठो छ भन त।
मामु आएको
म पनि त्यस्तै भन्छु, बोल्छु।
उसले त मामु आएर त बोलाइसक्नु चलाइसक्नु छैन।
यता हेर न यता।
केही न केही। अनि सुती त रहेछ।
खोइ के दिँदैन
ए मामुलाई
रोटी पो खान थालेछ।
एउटा प्लेट ल्याउ त मामुलाई पनि दियो, अचारै नबनाइ भए नि एउटा।
ल नखाने नहोइ।
खानु न।